नमस्ते सम्पूर्णलाई, म एक राजोली, कृषि प्राविधिक कृषिकर्मी। यहाँहरूलाई म आज यो घरबारी बगैँचामा के कस्ता अन्तर्बालीहरू लगाउन सकिन्छ भन्ने कुरा चाहिँ यहाँ देखाउन गइरहेको छु। र यहाँनिर चाहिँ अहिले हामीले यो घरबारी बगैँचा दुई कट्ठालाई बाउन्ड्री गरेर यहाँ चाहिँ आँप लगाएका छौँ। कतै कतै चाहिँ यो यता चाहिँ हाम्रो लिचीहरू छ, कतै यो अमिलोको यता देख्न नि अमिलो छ। त्यसै गरी चाहिँ यतातिर हाम्रो चाहिँ यो बुट्टा चाहिँ तपाईँको कपुर छ। यता यसरी चाहिँ हामीले यो घरबारी बगैँचामा विभिन्न खालको बिरुवाहरू लगाउन गइरहेका छौँ। त्यो भित्र चाहिँ हामीले अन्तर्बालीको रूपमा चाहिँ यहाँ छाया पनि पर्ने भएको हुनाले छायामा हुने बालीहरू यसमा बेसार हामी लगाउन गइरहेका छौँ। त्यसको लागि बेसार र अदुवा जस्ता बालीहरू चाहिँ अलिअलि छाया पनि हुने भएको हुनाले अब हामीले यहाँ चाहिँ जग्गा तयारी गर्न गइरहेका छौँ। यो आज चैत्र महिनाको 31 गते। अब हामीले यो जग्गा तयारी गरेर वैशाख महिनातिर हामीले यहाँनिर चाहिँ हामीले वैशाख महिनामा बेसार लगाउने तयारी गरिरहेका छौँ। बेसार र पिँडालु चाहिँ तपाईँको वैशाख जेठतिर लगाउन सकिन्छ। एक कट्ठामा करिब करिब हाम्रो बेसारको बिउ चाहिँ तपाईँको 70-80 केजी बिउ लाग्छ र पिँडालु पनि करिब करिब 1-1.5 क्विन्टल बिउ लाग्छ। हामीले यसरी यो छाया पर्ने ठाउँमा अरू बालीहरू चाहिँ हुँदैन, त्यसले गर्दा बेसार पिँडालु जस्ता बालीहरूलाई चाहिँ हामीले लगाउन सक्छौँ। त्यसको लागि हामीले अहिले बाँझो जमिनलाई यहाँ आकाशबाट पानी परेको छ कि हामी यहाँ खनेर चाहिँ जमिन तयार गर्न गइरहेका छौँ। अब त्यसपछि आएर चाहिँ हामीले यसलाई लाइनमा लगाउनेछौँ। पिँडालु चाहिँ हामीले डबल ड्याङ सिस्टममा करिब 90 सेन्टिमिटर फरकको बेड बनाउँछौँ र करिब करिब तपाईँको चाहिँ 45 सेन्टिमिटरको फरकमा बोटदेखि बोटको दूरी बनाएर चाहिँ हामीले त्यसरी पिँडालु लगाउँछौँ। र पिँडालु र बेसार चाहिँ हामीले करिब 45 सेन्टिमिटर लाइनदेखि लाइन, बोटदेखि बोटको दूरी चाहिँ हाम्रो 20 सेन्टिमिटरको दरले गरेर चाहिँ यसरी हामीले यहाँनिर चाहिँ डबल ड्याङ सिस्टममा करिब करिब 90 सेन्टिमिटरको फरकमा हामीले चाहिँ बेसार लगाउँछौँ। र अदुवा पनि हामीले त्यसै तरिकाले चाहिँ जमिन तयार गरेर चाहिँ लगाउँछौँ। अब यो यसका लागि चाहिँ हामीले पहिलोचोटि खनजोत गरेर यसलाई चाहिँ माटो मिलाएर यसमा कम्पोस्ट मल चाहिँ दिँदा अझ राम्रो हुन्छ र साथसाथै डिएपी र पोटास हाम्रो युरिया पनि दिन सकिन्छ। र हामीले यसलाई चाहिँ लाइन तानेर लाइन विधिमा चाहिँ रोपिसकेपछि त्यसलाई सानो डबल ड्याङ सिस्टममा दुवैतिरबाट कुलेसो बनाउँछौँ। र डबल ड्याङ सिस्टम बनाइसकेपछि त्यहाँ चाहिँ यदि वैशाखको अन्तिमतिर अथवा जेठतिर चाहिँ खडेरी पऱ्यो भने त्यस्तो अवस्थामा मोटरबाट हामी सिँचाइ गर्न सक्छौँ, नत्र भने सुक्खा पनि पर्न सक्छ। यसरी चाहिँ हामीले एउटा कम्पोनेन्ट यता देख्न सक्नुहुन्छ, केरा छ हाम्रो है, केरा छ। यो छेउतिर देख्न सक्नुहुन्छ यता अमिलो छ है, अमिलो, त्यसै गरी चाहिँ नास्पति, यता अम्बा, र त्योभन्दा तल चाहिँ हामीले अब माटो मुनि चाहिँ हामीले बेसार, पिँडालु, त्यसै गरी चाहिँ हाम्रो अदुवा जस्ता बालीहरू लगाउँछौँ भने छेउतिर हामीले चाहिँ यो बारमा करेला, बोडी, त्यसै गरी चाहिँ सिमी जस्ता बालीहरू चाहिँ बारको रूपमा लगाउँछौँ, तरुल। यसरी चाहिँ हामीले घरबारी बगैँचालाई पूर्ण रूपमा सदुपयोग गरेर आफूलाई चाहिने फलफुल, तरकारी, माछा मासुको लागि खसी, बोका, कुखुरा, त्यसै गरी चाहिँ एउटा करेसा पोखरी पनि हामी बनाउने सोचका साथ अगाडि बढिरहेका छौँ। र साथसाथै अब मसलाजन्य बालीहरू बेसार, अदुवा होइन, ती बालीहरू चाहिँ लगाउँछौँ भने तरकारीको लागि चाहिँ हामी बोडी, घिरौला, लौका, पिँडालु जस्ता बालीहरू चाहिँ लगाउँछौँ। र यसरी चाहिँ हामीले सानोभन्दा सानो जमिनबाट चाहिँ वर्षमा आफूलाई आफ्नो परिवारलाई चाहिने सम्पूर्ण फलफुल, तरकारी, माछा मासु, मसलाजन्य बालीहरू र त्यसै गरी चाहिँ औषधीय बिरुवाहरू सबै उत्पादन गरेर हामी आत्मनिर्भर हुन्छौँ। र यहाँले देख्न सक्नुहुन्छ यतातिर यो अहिले हाम्रो यो अमिलोको बुट्टा एक वर्ष पुरा भएर दोस्रो वर्षमा लागेको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ आँप लगाएको छौँ, आम्रपाली। अब यो चाहिँ लगाएको एक वर्ष भयो। यहाँनिर चाहिँ अर्को आँप लगाएको छौँ हामीले, दशहरी लगाएका छौँ। त्यसै गरी चाहिँ यतातिर हामीले लिची लगाएका छौँ। यहाँ चाहिँ यसमा लिची हेर्नुहोस्, यो लिचीको बुटुवा यहाँ छ, भर्खरै लगाएका हौँ हामीले। त्यसै गरी चाहिँ यो यहाँनिर चाहिँ यो भदौरी आँप, भदौ महिनामा पाक्ने आँप लगाएका छौँ। त्यतातिर चाहिँ हामीले यता कागती रोपेका छौँ, कागती अहिले फलिसकेका छन्, यहाँनिर कागती रोपेका छौँ।